आदरणीय दर्शकवृन्द नमस्कार। केटिएम खबर.कमको विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज म विशेष अन्तर्वार्तामा विशेष अतिथिको रूपमा साहित्यकार अथवा आख्यानकार अमर न्यौपानेलाई लिएको छु। उहाँलाई म आज के विषयमा सोध्छु भने साहित्य भावनाको भङ्गालो मात्र होइन, मन र मस्तिष्कको अनुभूति त हो, तर समाजको यथार्थ तस्बिर पनि हो। यसै पेरिफेरीमा रहेर म कुराकानी गर्छु अमर सरसँग। अमर सरलाई म स्वागत गर्छु। स्वागत छ सर।
हजुर धन्यवाद रविजी,
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ त लेखक साहित्यकार भनौँ न, एकदमै समाजमा रुचाइएको, तपाईँका किताबहरू एकदमै धेरै पढिन्छन्। कसरी लेख्न आउँछ?
सायद म लेख्नकै लागि जन्मेको थिएँ कि मैले सबभन्दा जानेको भनेको यही लेख्न नै हो। अनि यसैलाई म जीवनको मेरो पर्याय बनाउँछु, मेरो जीवनशैली लेखनलाई नै बनाउँछु भनेर मैले पछि चाहिँ निर्णय गरेँ।
कहाँ जन्मिनु भयो?
चितवनमै हो मेरो जन्मेको, हुर्किएको, बढेको, पढेको सबै चितवनमै हो। हाम्रो पुर्ख्यौली चाहिँ कास्की हो।
कास्की पुर्ख्यौली, तर तपाईँ चितवनमा जन्मिनु भयो। अनि कलम चाहिँ कति वर्षदेखि चलाउन थाल्नुभयो?
म सानैदेखि चलाउँथेँ। 10 वर्षदेखि नै मैले कविताहरू लेख्न थालेको अनि कथाहरू पनि त्यति नै मन पर्थ्यो। त्यो 10 वर्षको उमेरदेखि नै हो मैले लेख्न थालेको।
अहिलेसम्म कतिवटा पुस्तक लेखिसक्नुभयो?
प्रकाशित 3वटा भयो, तर लेखेको त अब कति लेखियो लेखियो होइन, कति डस्टबिनमा फ्याँकियो, कति जलाइयो होला होइन, कति यत्तिकै नै एउटा चाहिँ आभ्यासिक रूपमा लेखियो। प्रकाशित चाहिँ 3वटा छन्।
सानै उमेरदेखि तपाईँले कलम चलाउन थाल्नुभयो।
हजुर,
कति वर्षदेखि थाल्नुभयो?
10 वर्षदेखि
10 वर्षदेखि लेख्न थाल्नुभयो।
हो। मेरो 10 वर्षमा मेरो एउटा कविताको कापी नै थियो। म 5 कक्षा पढ्थेँ त्यो बेलादेखि लेखेको।
कहिलेकाहीँ यस्तो हो, यसरी बुझौँ न, लेख्नको लागि अथवा कोही राजनीति गर्नको लागि, कोही शिक्षा क्षेत्रमा लाग्नको लागि यो भगवान्ले नै दिएर अथवा ईश्वरले नै दिएर पठाउँदा रहेछन्।
मैले अहिले एउटा पछिल्लो चरणमा करोडौँ कस्तुरी किताब आएको छ। त्यसमा एउटा मलाई 12 वर्षसम्म मैले पढाएँ, विद्यार्थीहरूको लागि एउटा किताब लेख्छु भनेर लेखेको हो र शिक्षक विद्यार्थी अभिभावकको लागि भनेको छु। तपाईँको यो कुरासँग जोड्छु। त्यो के भनेको छ भने मानिस त्यस्तो कस्तुरी हो जोसँग आफ्नो सुगन्ध थाहा पाउने क्षमता हुन्छ। वनको कस्तुरीलाई आफ्नै नाभिमा भएको सुगन्ध थाहा हुँदैन, तर मानिससँग आफूसँग भएको सुगन्ध थाहा पाउने क्षमता हुन्छ। मानिस चाहिँ त्यस्तो कस्तुरी हो। तर पनि करोडौँ कस्तुरीहरू आफ्नो जीवनको सुगन्ध थाहा नपाइकन मरे, कति थाहा नपाइकन आफ्नो जीवनको सुगन्ध थाहा नपाइकन बाँचिरहेछन्, कति थाहा पाएर पनि निष्क्रिय भएर बाँचिरहेका छन्। जो मान्छेले बेलैमा थाहा पाए र त्यसलाई जीवनमा ल्याए उनीहरूकै विचार, सिर्जना, सोच, आविष्कारका आधारमा संसार र संसारका मानिसहरूलाई चलाइरहेछ। भन्नुको अर्थ त्यो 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 कस्तुरी हुन्छ नि, त्यो कस्तुरी फरक फरक हुन्छ जस्तो लाग्छ। कोहीसँग अब हामी संसारका ठुला ठुला राजनेताहरू देख्छौँ, ठुल्ठुला अर्थशास्त्री देख्छौँ, ठुल्ठुला वैज्ञानिक देख्छौँ होइन, अब ठुल्ठुला फुटबलरहरू देख्छौँ। त्यो फुटबलरलाई अर्कै काम गराइदिएको भए जबरजस्ती के हुन्थ्यो होला। जो मान्छेले आफ्नो जीवनको कस्तुरी चिने उनीहरू चाहिँ सायद सफल भए।
अथवा यसरी बुझौँ न, सबै मान्छेमा जति धरतीमा जन्मिएका छन् तिनीहरूसँग आफ्नै किसिमको कस्तुरी हुन्छ, तर चिनिरहेका छैनन्।
त्यो जसले चिन्यो र त्यसलाई फेरि चिनेर मात्रै भएन, निष्क्रिय भयो, व्यवहारमा लिएर आएन भने त फेरि त्यो त्यत्तिकै एउटा चाहिँ नि मरेर जान्छ। भकारीमा धान छ, रोपिएन भने त उम्रिँदैन नि। भकारीमा अन्न छ, मकै छ, गहुँ छ, त्यसलाई त माटो चाहियो, पानी चाहियो, उपयुक्त वातावरण चाहियो। मानिसको ट्यालेन्ट, मानिसभित्र भएको कस्तुरीलाई पनि उपयुक्त वातावरण चाहियो, त्यो उम्रिने माटो चाहियो र वातावरण, मलजल सबै चाहियो।
तपाईँले चाहिँ आफ्नो कस्तुरी चिन्नु भएको
थाहा छैन, यसको परीक्षा दिइरहेको छु। म अहिले त्यसको मूल्याङ्कन गर्ने, सफल भयो कि असफल भयो भन्ने मूल्याङ्कन गर्ने समय आउँदैछ।
कस्तो सुन्दर विचार। अब म यहाँनिर के जोड्न चाहेँ भने तपाईँ जस्तो लेखक अथवा तपाईँ जस्तो राइटरले समाज परिवर्तनमा तपाईँको भूमिका पनि हुन्छ नि, जुन तपाईँका हजारौँ पढ्छन्, पाठकले तपाईँका पुस्तक पढ्छन्, त्यसले समाजमा केही न केही परिवर्तनका आधारहरू जोड्दै जान्छ नि, त्यो समाजमा परिवर्तनका इँटाहरू थप्दै जान्छ नि। तपाईँको भूमिका यस विषयमा कस्तो रहेको छ?
तपाईँले एकदमै ठिक भन्नुभयो। जस्तो किताबहरूले नै हो गर्ने होइन। मलाई त्यो कस्तो लाग्छ भने अहिले यस्तो भौतिकवादी युगमा मानिसहरू पुरै मेसिनहरूको माझमा छ। एउटा कोठामा एकातिर कम्प्युटर हुन्छ, अर्कोतिर फ्रिज हुन्छ, अर्कोतिर टेलिभिजन हुन्छ, अर्कोतिर मोबाइल हुन्छ, अनि मान्छेहरू इन्टरनेटमा छ, सबै मेसिनै मेसिनको माझमा छ मान्छे, तारै तार छ, बिजुली छ। त्यहाँ मानवताको जरुरी छ। मानिस त्यो मेसिनहरूभन्दा यसकारण फरक छ कि ऊभित्र करुणा छ, मानवता छ। साहित्यले गर्ने र जगाउने काम भनेको एउटै हो, करुणा। करुणा, जुन करुणाले मान्छेलाई, मानिसभित्रको मानवतालाई मर्न दिँदैन, बस त्यति भए पुग्छ। मानिसभित्र जब करुणा मर्दैन, जब मानिसभित्र मानवता बाँचिरहन्छ, त्यति साहित्यले गरिदियो भने पुग्छ।
तपाईँका आँखाले अहिले देखिरहेको चाहिँ मानिसभित्र करुणा मर्दैछ, दया मर्दैछ भन्ने हो।
करुणा जस्तो त्यो स्वाभाविक यान्त्रिकता सहरीकरणले मानिसमा त्यो जगाउँछ। जब सहरमा हेर्नुहोस्, हाम्रो काठमाडौँमा सबै हरियालीहरू हराहरा कङ्क्रिटै कङ्क्रिटको जङ्गल बनेको छ, अव्यवस्थित छ, मानिसमा त्यहाँ रेसमा छ, दौडधुपमा छ, दौडधुपमा छ। तैपनि मान्छेभित्र करुणा त कहीँ न कहीँ लुकेर रहेको हुन्छ। त्यो मर्ने भन्दा पनि लुकेर रहेको हुन्छ, सुसुप्त हुन्छ कि त्यसलाई सुसुप्त जगाउने, त्यसलाई सुसुप्त करुणालाई जगाउने काम साहित्यले गर्छ। जस्तो साहित्य पढ्दै जाँदा त्यो पात्रको दुःखसँग मानिस रुन्छ नि त, अथवा सिनेमा हेर्दा, नाटक हेर्दाखेरि त्यो पात्रसँग मानिस आफ्नो जीवनलाई अनुवाद गरेर त्यो पात्र सँगसँगै रुन्छ, पात्रको दुःखलाई आफ्नै दुःख सम्झिन्छ, पात्रको प्रेमलाई आफ्नै प्रेम सम्झिन्छ, पात्रको बिछोडलाई आफ्नै बिछोड सम्झिन्छ र पात्रको मिलनलाई आफ्नै मिलन सम्झिन्छ। किताब पढ्दाखेरि पनि त्यो हुन्छ। त्यो जगाउँछ जब साहित्यले र त्यसलाई एकछिन रुवाइदिन्छ, एकछिन हँसाइदिन्छ भने ऊभित्रको त्यो करुणा, सुप्त करुणालाई जगायो क्या साहित्यले अथवा सिनेमाले अथवा नाटकले। यसै कारण यसको महत्त्व हो, साहित्यको, सिनेमाको, नाटकको महत्त्व नै यहाँनिर हो कि त्यसले समाजमा मानिसहरूका माझमा करुणा र मानवतालाई बचाइराख्छ।
अब म अर्को यो मानवताका सवाल थिए, त्यो सुसुप्ततालाई जगाउने काम त गरि नै रहन्छ, गर्नेछ। अब मैले एउटा क्वेसन कस्तो राख्न चाहेँ भने, नेपाली साहित्यको तपाईँले सेवा गरिरहँदा तपाईँ त एउटा स्थापित लेखक, तपाईँका पुस्तकले मदन पुरस्कार पाइसकेका छन्, जो नेपालको सबैभन्दा ठुलो पुरस्कार आख्यानमा तपाईँले पाइसक्नु भएको छ। तपाईँको जीविकोपार्जन चाहिँ साहित्यले गर्दैछ?
म साहित्यबाट नै मैले 68 सालबाट जब छोडेको, जागिर पढाउँथेँ, 12 वर्ष पढाएँ।
12 वर्ष पढाउनु
68 सालबाट आजसम्म चाहिँ म अब धेरै त लेख्नै सकेको छैन है, आफैप्रति गुनासो छ, लेख्दैछु, अब प्रकाशित गर्नेछु। त्यहाँबाट म पुरै समय पुरै सन्तुष्ट छैन, आफूले लेख्नै सकिरहेको छैन जस्तो लागिरहेछ, त आफूभित्र भएको कुरा निकाल्नै सकिनँ जस्तो लागिरहेछ।
सन्तुष्ट हुनुहुन्छ? होइन, मैले पैसासँग जोडेँ। यो पैसा तपाईँलाई पैसा भनेको त अहिले त हर उठेदेखि नसुतेसम्म यो सहरमा पैसाको आवश्यकता छ।
पैसा त यस्तो हुन्छ,
तपाईँको के अरे खाना मात्र होइन, तपाईँको खाना विसर्जन गर्ने टोयलेट जान पनि हाम्रोमा पैसा लाग्ने यो सहर छ। अब तपाईँ लेख्दै हुनुहुन्छ, तपाईँ त स्थापित राइटर, तपाईँलाई पैसाले पुगेको छ?
पैसाले त कहिले पनि पुग्दैन, तैपनि मलाई बेसिक निडहरू पनि मैले पुर्याउनलाई चुनौतीलाई स्वीकार गरेको छु। जस्तो म यहाँसम्म आउनलाई म पब्लिक गाडीमा आएँ, मसँग मेरो निजी सवारी साधन छैन, म डेरामा बस्छु होइन, म स्ट्रगलकै फेजमा छु भनेपछि एउटा चुनौतीलाई स्वीकार गरेको हो होइन। तर तपाईँ कस्तो जीवनशैली बाँचिन्छ भन्ने कुरामा भर पर्छ। लेखेर बाँच्न सकिन्छ कि सकिन्न भनेर धेरैले सोध्नुहुन्छ, यसमा कस्तो जीवनशैली बाँचिन्छ। 15 रुपियाँ कपको चिया खाएर खाने चाहिँ एउटा छाप्रे पसलमा पनि जान सकिन्छ, 150 रुपियाँ कपको चिया खाने स्टार होटलमा जान पनि सकिन्छ। कस्तो खानुहुन्छ, कस्तो लुगा लगाउनुहुन्छ, गाडीमा चढ्न पनि सकिन्छ, पब्लिक गाडीमा चढ्न पनि सकिन्छ। अब पर्सनल गाडीमा चढ्दाखेरि कति महँगो हुन्छ र पब्लिक गाडीमा चढ्दाखेरि कति 15 रुपियाँमा म त्यहाँबाट यहाँ आएँ होइन, अथवा 20 रुपियाँमा आएँ भनेपछि कुन जीवनशैली बाँचिन्छ भन्ने कुरामा भर पर्छ। तैपनि मैले एउटा चुनौतीलाई स्वीकार गरेको हो र चुनौतीपूर्ण चाहिँ छ नै।
अमर नेउपाने त एउटा स्थापित भइसकेको, तपाईँको आवाजबाट मैले के सुन्न चाहेँ भने तपाईँले अघि नै भनिसक्नुभयो लेखेर बाँच्न सकिँदो रहेछ, अथवा तपाईँ बाँच्न सक्नु भएन भने त आम अरू राइटर त बाँच्न सक्ने स्थिति रहेन। अब तपाईँको आवाजबाट मैले के सुन्न चाहेँ भने साँच्चीकै लेखेर यो काठमाडौँमा अथवा भनौँ न हाम्रो देशमा बाँच्न सक्ने आधारहरू छन्?
यदि राम्रो लेखियो भने पाठकहरूले एउटा लेखकलाई मर्न दिनुहुन्न, त्यो चाहिँ पक्का हो। तर तपाईँको जीवनशैली त्यही अनुसारको हुनुपर्छ। अलि धेरै नै राम्रो आम्दानी भयो भने त्यही अनुसारको जीवन बाँच्न सकिन्छ, तर मर्न चाहिँ दिँदैनन् पाठकले, किनभने अहिले राम्रो लेख्न सकियो भने पाठकहरू बढ्नु भएको छ। मलाई चाहिँ यसमा खुसी छ। एउटा सामान्य जुन हामी जागिर खान्छौँ नि, त्यो जागिरको भन्दा अलिकति 1-2 इन्च बढी राम्रो लेभलको जीवन चाहिँ बाँच्न सकिन्छ।
बाँच्न सकिन्छ, लेखेरै बाँच्न सकिन्छ।
राम्रो लेख्यो भने बाँच्न सकिन्छ।
अब म यो लेखनीतिरै फर्किन्छु। तपाईँ मदन पुरस्कार एकातर्फ पाइसक्नु भएको, त्यो त चर्चाकै विषय छ। तपाईँ त्यो पुस्तक मानकै बन्यो जुन पुस्तकले मदनको पुरस्कार पायो। लेखनीमा पनि दुई पाटा हुन्छन् नि, कोही एकदम अब्स्ट्याकल, एकदम अप्ठ्यारा शब्दहरू प्रयोग गरेको पाइन्छन्, कोही चाहिँ सजिलो साहित्यिक सजिला शब्दहरू प्रयोग गरेका पाइन्छन्। तपाईँ चाहिँ कुन क्याटेगोरीको राइटर नि?
त्यो फेरि मूल्याङ्कन तपाईँहरूले नै गर्ने हो है, मैले त भन्ने कुरा भएन।
तपाईँ आफैलाई
मैले त त्यो म त परीक्षा दिने मान्छे हो, अनि मेरो लेखेको कपी काट्ने काम चाहिँ पाठकहरूले, तपाईँहरू जस्तो समालोचकहरूले, पत्रकारहरूले गर्नुहुन्छ।
लेखनीमा अहिले मार्केटमा छ नि, यो समाजमा सोसाइटीमा कस्ता खालका पुस्तकहरू गइरहेछन्, कस्तो खालको चेन्जेसहरू पाठकले खोजिरहेछन् जस्तो लाग्छ नि?
त्यो चाहिँ मलाई सरल नै लाग्छ। सामान्य मान्छेहरूले पनि आफ्नो जीवन त्यहाँ पाउन चाहन्छन्। र अर्को चाहिँ आशा। म कति ठाउँमा यो इन्टरेक्सनमा जाँदाखेरि पाठकहरूले के भन्नुभएको छ भने निराशावादी साहित्य चाहिँ नलेख्नुहोस् है। जब पात्रले दुःख पाउँछ नि, दुःख पाउँदै पाउँदै सकियो सकियो, कमसेकम त्यो पात्रले बहुत दुःख पाउँछ, पात्रको जीवन सकि नै लाग्छ, सकि नै लाग्ने बेलामा पनि एउटा बत्ती सल्काएर जानु होला, एउटा दियो सल्काएर जानु होला। मलाई के लाग्छ भने आशावादी साहित्य र सरल साहित्य, गहन कुरा सरल भाषामा, गहन जीवन एकदम सरल कुरामा, एकदम अप्ठ्यारो जीवन एकदम सजिलो भाषामा पाठकहरूले पढ्न चाहेको पाउँछु।
साहित्यकारहरू यति कोमल हुन्छन्, शब्द शब्दमा बहकिन्छन् अनि अप्ठ्यारोमा पनि सजिलो देख्छन् भनेर मैले भने
मलाई अहिलेको लेखक बहकिनु हुन्छ जस्तो लाग्दैन, किनभने एउटा लेखकले प्रत्येक वाक्यको, प्रत्येक शब्दको मैले यो कारणले लेखेको हो भनेर पाठकलाई, समालोचकलाई, पत्रकारलाई जवाफ दिन सक्नुपर्छ। हरेक वाक्य उसले सचेतताका साथ लेख्नुपर्छ। मैले कुन भावनामा लेखेको थिएँ तपाईँहरू आफू खुसी अर्थ लाउनुहोस् भन्न पाइँदैन। अहिलेको लेखकले ऊ जिम्मेवारपूर्ण हुन्छ। अहिले बादल हेरेर, ओहो घाम हेरेर बहकिएर लेख्ने कुरा छैन। एउटा प्रेमी प्रेमिकाको प्रेममा र प्रेमिका प्रेमीको प्रेममा एकदमै त्यो एउटा डुबेर बहकिएको कुराहरूले मलाई लाग्छ जिम्मेवारपूर्ण लेखन होइन जस्तो लाग्छ। र प्रत्येक वाक्यको उत्तर लेखकले दिनुपर्छ, यो कारणले मैले लेखेको हो।
त्यसकारण आजकलका लेखकहरू जिम्मेवार हुन्छन्।
जिम्मेवारपूर्ण हुन्छ र बहकिनु हुँदैन, मलाई त्यस्तो लाग्छ।
अब म यो कार्यक्रमको अन्त्य अन्त्यतिर छु, किनभने छोटो समय तपाईँ जस्ता राइटर, तपाईँ जस्ता लेखकसँग शब्दका करोडौँ मुरी मुरी हुन्छन् तपाईँका शब्दहरू, बोली मिठो हुन्छ, कुरा गरिरहँ जस्तो लाग्छ। अब मैले फेरि जोडेँ तपाईँको भूमिका समाज परिवर्तनमा। आखिर हाम्रो जर्जर स्थिति छ, राजनीतिक वितण्डा मचिएको छ, अथवा साहित्य र राजनीति अलग पाटा होलान्, तर त्यसको शिकार हामी भइरहेका छौँ। तपाईँ जस्तो लेखकले अब अन्त्यमा समाज परिवर्तनको आधार सिर्जना गर्नमा कस्तो भूमिका खेल्नुहुन्छ नि?
अघि मैले भने करुणा छ नि, मानवता र करुणा साहित्यले जन्माउँछ। अनि साहित्यको हामीले जति त्यो काम गर्छौँ नि, जति एउटा मानिसभित्र करुणा र मानवता जन्माउने काम गर्छौँ, त्यति नै सफल साहित्य हुन्छ भन्ने लाग्छ। र यो हदमा चाहिँ समाज परिवर्तनमा भूमिका हुन्छ। अहिले तपाईँले भन्नुभयो त्यो मेन कुरा चाहिँ जुन लिडरहरू हुन्छन्, शासकहरू हुन्छन्, तिनीहरू प्लानर हुन जरुरी छ, योजना हुन जरुरी छ।
त्यो राजनीतिक परिवर्तनको योजना मात्रै होइन, राजनीतिक व्यवस्था परिवर्तन भनेको 50 वर्षमा 100 वर्षमा हुने कुरा हो। हाम्रो 10-10 वर्षमा 15 वर्षमा राजनीतिक परिवर्तन हुनु हुँदैन। एउटा सरकार कम्तीमा 5 वर्ष टिक्नुपर्छ र एउटा व्यवस्था कम्तीमा 50 वर्ष टिक्नुपर्छ र एउटा प्लानले चाहिँ सयौँ वर्ष काम गर्नुपर्छ। सयौँ वर्ष एउटा प्लानले व्यवस्था 50 वर्ष कम्तीमा टिक्नुपर्छ। तर हाम्रो देशमा 7 सालदेखि आजसम्म 5 वर्ष टिकेको प्रधानमन्त्री कुनै छ कि भन्दा मैले पत्ता लगाउन सकेको छैन। यस्तो अस्थिरता छ भनेदेखि हामीले मेन चाहिँ हामीले प्लानर चाहिएको छ। त्यस्तो भिजनरी खालको एउटा शासक नेताको हामीलाई खाँचो छ। र त्यहाँ किनभने मैले एउटा कथामा लेखेको थिएँ, एउटा राम्रो डक्टर भयो भने उसले केही बिरामीको मात्रै उपचार गर्न सक्छ, केही बिरामीको राम्रो अपरेसन गर्न सक्छ। तर एउटा राम्रो शासक भयो भने, राम्रो एउटा चाहिँ नि नेता भयो भने उसले देशकै अपरेसन गर्न सक्छ र देशकै रोग निको पार्न सक्छ। त्यसकारण एउटा असल डक्टर हुनुभन्दा ठुलो कुरा एउटा असल नेता हुनु हो। एउटा असल नेता भयो भने, असल शासक भयो भने सबै क्षेत्र ठिक हुन्छ, सबै क्षेत्र ठिक हुन्छ, सबै उपचार हुन्छ। तर एउटा डाक्टर मात्रै ठिक भएर, एउटा लेखक मात्रै ठिक भएर धेरै कुरा ठिक हुँदैन।
हवस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद रविजी।
आदरणीय दर्शकवृन्द, आज मैले कुरा गरेँ युथ नोभेलिस्ट, युवा आख्यानकार, चर्चित आख्यानकार अमर न्यौपानेसँग। उहाँले भने जस्तै उहाँले देखेको सपना, सुन्दर देश अथवा त्यो सुसुप्तताभित्र रहेको जागरण सबै हामी सबैमा निक्लियोस्, उजागर हुँदै जाओस्, उजेलिँदै जाओस्। आजको कार्यक्रमबाट म बिदा माग्छु। नमस्ते।